दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। दर्शकवृन्द, ज्योतिष दर्पणको माध्यमबाट जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरू र जीवन र जगतसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयहरू र समस्या समाधानका केही सूत्रहरू लिएर म उपस्थित हुने गरेको छु। र दर्शकवृन्द, यो संसार नै सबै विश्वासमा टिकेको छ। विश्वासको लेभल कति, विश्वास केमा गर्ने र विश्वासको आधार के खोज्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। तर विश्वास नभई संसार चल्दैन र संसार जीवन र जगत चलाउनलाई नै एक अर्काको विश्वासको महत्त्वपूर्ण भूमिका हुन्छ र विश्वासमा नै संसार चलेको हुन्छ। विश्वासलाई स्थापित गर्न आवश्यक छ, विश्वासलाई जित्न आवश्यकता छ र विश्वास गर्न आवश्यकता छ। विश्वास दिएर गरेर पाइने चिज हो। कहीँ न कहीँ केही प्रत्याभूति भएर उसलाई कसैले विश्वास गर्छ, त्यसलाई कसैले विश्वास गर्छ र त्यो व्यक्तिलाई, त्यो पदार्थलाई अथवा त्यो विधालाई, त्यो सिद्धान्तलाई विश्वास गर्ने केही न केही आधार हुन्छ। प्रमाणिक आधारको नभइकन कसैले कसैलाई विश्वास गर्दैन, कुनै विषयप्रति विश्वास गर्दैन। शङ्का अवश्य गर्ला, विश्वासै गर्दैन। हो वा होइन कन्फ्युजन होला, तर पूर्ण रूपले समर्पित हुँदैन कसैप्रति, कुनै विधाप्रति पनि। तसर्थ विश्वासका आधार नभइकन कुनै पनि विषयमा समाजले, सम्प्रदायले, राष्ट्रले या समग्र मानवजातले विश्वास गर्दैन। केही न केही आधार, केही न केही विश्वास गर्न योग्य प्रमाणहरूका आधारमा त्यसलाई विश्वासमा ल्याइएको हुन्छ र मान्यता स्थापित हुन्छ। त्यसले मान्यता प्राप्त गर्दछ र मान्यता प्राप्त गरिसकेपछि त्यसको श्रृङ्खला युगौँ युगसम्म जारी रहन्छ। त्यसै गरी धर्म, संस्कार र संस्कृतिले पनि समाजलाई, जनतालाई विश्वास त तुल्याएको हुनुपर्छ र समाजले त्यसलाई विश्वास गरेको हुन्छ। धर्म के हो, संस्कार के हो, परम्परा के हो, यसभित्रका हाम्रा प्रत्येक रीति रिवाज संस्कारभित्र केही न केही आधार छन् र अनुकरण योग्य छन्, अनुकरणीय छन् भन्ने कुरो विश्वास नभइकन त्यसलाई परम्पराको रूपमा कसैले मानि आउँदैन। हामीले कति बुझ्यौँ, किन त्यो विश्वासमा आयो, किन त्यसको प्रयोजन कति छ र कति उपयोगी छ, त्यो हामीले प्रयोग गऱ्यौँ वा नगरिकन नै तर्क राख्यौँ, हामीले मान्यौँ या मानेको विषयलाई अनुभवै नगरिकन विरोध गऱ्यौँ, त्यो हाम्रा ती विषयहरू हाम्रा विवेक र बुद्धिमा आधारित हुन्छन् र निर्भर गर्दछ। र कहीँ चिजहरू हामी प्रत्यक्ष सामान्य भएको चिजलाई पनि अन्धविश्वास गरिराखेका छौँ, जो हाम्रो जीवनमा नै आधारित छ, निर्धारित छ र सम्बन्ध राख्दछ, त्यसलाई पनि हामी कहीँ शङ्का गरिराखेका हुन्छौँ। कारण हाम्रो भ्रम, हामी भित्रै रहेको साक्षात रूपमा हामी भित्रै रहेको चिजहरू हामीले श्वास लिन्छौँ, त्यो माथि किन विश्वास नगर्ने? हाम्रा आँखाले सम्पूर्ण संसारलाई हाम्रो आँखाको चाहिँ क्षमता क्यापेसिटीभित्र हामीले क्याप्चर गर्छौँ, देखेका छौँ, त्यो चिजलाई किन विश्वास नगर्ने? हामीले प्रत्यक्ष रूपमा कानबाट सुनेका छौँ, सुन्ने शक्तिलाई सुनेका सबै विषयहरू सत्य नहुन सक्छन्, तर सुन्ने शक्ति सत्य हो। देखेका सबै विषयहरू सत्य नहुन सक्छन्, तर देख्ने विषय जुन छ त्यो सत्य हो। त्यसै गरी सूर्य चन्द्रमा सत्य छन्, वायु प्रकृतिका सम्पूर्ण पञ्चमहाभूतहरू सत्य छन् र प्रकृतिले सृष्टिमा ल्याएका, अस्तित्वमा ल्याएका हरेक विषयहरू र पदार्थहरू सत्य छन्। अनि कहीँ हाम्रा विचारहरू असत्य हुन सक्दछन्, हाम्रा तर्कहरू असत्य हुन सक्दछन् र तर्क सबै तर्कहरू प्रमाणिक हुन्छ भन्न सकिँदैन। कसैको फरक दृष्टिकोणबाट आफ्नो तर्क आउन सक्दछ, त्यो तर्कको पछाडि पनि लजिक हुनुपर्दछ, त्यो तर्कको पछाडि पनि तर्क हुनुपर्दछ। तर्कलाई प्रयोगद्वारा प्रमाणित गरेर स्थापित गर्न सकियो भने तर्क सिद्धान्तमा स्थापित हुन्छ र नयाँ विचारको जन्म तर्कबाटै हुन्छ। अनि हरेक मान्छेले फरक दृष्टिकोण राख्न सक्दछ, फरक विचारलाई राख्न सक्दछ, तर तर्कपूर्ण ढङ्गबाट, विरोधाभास हुने ढङ्गबाट, विरोधको मात्रै सिद्धान्तलाई अँगालेर मलाई मन नपरेको व्यक्तिले गरेका हरेक चिजहरू मैले विरोध गर्नुपर्छ भन्ने पूर्वाग्रहको भाव राखेर विरोध गरियो भने कुनै पनि सूत्रको जन्म हुन सक्दैन र कुनै पनि समस्याको समाधान हुन सक्दैन। दर्शकवृन्द, तसर्थ हामीले राखेका तर्क, हामीले राखेका विचार र दृष्टिकोणहरू तर्कपूर्ण हुनुपर्दछ, तर्कहरू तर्कपूर्ण हुनुपर्छ, विचारहरू विचारबाट जन्मिएको हुनुपर्दछ र ती विचारहरू सबैको लागि शोचनीय, अनुकरणीय र विचारणीय भयो भने निश्चित रूपमा त्योबाट पनि एउटा नयाँ विचार र नयाँ सूत्रको जन्म हुन्छ। अनि सबैले आफ्नो लागि त संसारमा जन्मिएका हरेक प्राणीले आफ्नो लागि बाँचेको हुन्छ, आफ्नो लागि त जो पनि बाँचेको हुन्छ। तर दर्शकवृन्द, सोच्ने विषय एउटा छ, प्रकृतिमा सम्पूर्ण चिजहरू जति अस्तित्वमा आएको छ कहीँ न कहीँबाट त्यो परहितको लागि हुन्छ, परोपकारको लागि हुन्छ र त्यो कहीँ न कहीँ अर्काको लागि काम आएको हुन्छ। कुनै पनि चिज, प्राणी होस् जे होस्, हेर्नुहोस्, जलचरहरू छन्, अर्काको लागि काम आउँछ उनीहरूको जिन्दगी। एउटा जलचरले अर्को जलचरमाथि एउटा जलचर अर्को जलचरमाथि आश्रित हुन्छ। एउटा जलचरलाई खाएर अर्कोले जीवन चलाएको हुन्छ। थलचरहरू हेर्नुहोस्, एउटा अर्कोमा निर्भर छ, एउटा प्राणी अर्को प्राणीको जीवनमा निर्भर छ, एउटा वनस्पति अर्को वनस्पतिमा निर्भर छ। अनि उनीहरूको जिन्दगी, एउटाको जिन्दगी अर्कोको लागि उपयोगी बनेको हुन्छ। अनि वनस्पतिहरू पनि उनीहरू जीवित रहिन्जेलसम्म वनस्पतिको हेरियो भने ऊ जीवित रहिन्जेलसम्म उसले आफ्नो गुण र स्वभाव अनुसारको फल दिन्छ, छाया प्रदान गर्दछ, अक्सिजन प्रदान गर्दछ र ऊ मरेर अस्तित्वमा नरहँदा पनि, ऊ मरेर जाँदा पनि त्यसका अवशेषहरू लोक कल्याणको लागि अथवा अर्कोको हितको लागि प्रयोगमा आउँदछ। एउटा मामुली प्राणी हेरौँ, एउटा गधा हेरौँ, हामी सबैभन्दा तुच्छ जानवर भनेर भनिन्छ गधा। गधा हेरौँ, जीवनभरि अर्काको लागि सेवा गर्दछ, भारी उठाउँदछ, काम गर्दछ, मरेर काम गर्दछ। ऊ मरेर जाँदा पनि उसको शरीर कसैको लागि काम लाग्दछ, उसका छालाहरू कसैको लागि प्रयोगमा आउन सक्दछ, उसका हड्डी अस्थिहरू कसैको लागि काम आउन सक्दछ र उसको मृतदेह पनि कसैको लागि कामको लागि नै, कसैको उपभोगको लागि ग्रहणीय हुन सक्दछ, ग्राह्य हुन सक्दछ र उसले मरेर जाँदा पनि कसैको हित गरिराखेको हुन्छ। तर मानव जीवन हेर्नुहोस्, हामी आफ्नै लागि, आफ्नै लागि, आफ्नाका लागि भनेर मात्रै हजारौँ प्रयास गर्दछौँ। मरेर गएपछि पनि कसैको लागि काम आउला भनेर यसलाई खरानी बनाएर अस्तित्व मेटाइन्छ। मरेर गएपछि पनि यसलाई कुनै चिजले खाला भनेर अथवा कसैको हितमा आउला, कसैले एकछिन पेट भर्न पाउला, न यो छालाको कुनै ठाउँमा प्रयोग गरिएको छ, न यहाँ रहेका कुनै अङ्ग प्रत्यङ्गको प्रयोग गरिएको छ।
र उसको समग्र अस्तित्वलाई नै खरानी बनाएर जलाइन्छ। मानव जीवन एउटा यस्तो जीवन हो र कुनै पनि जीवनले धन कमाउँदैन, मानिसलाई मात्रै धनको आवश्यकता पर्दछ। धनको लागि, धन कमाउनको लागि कुनै पनि प्राणीहरू दौडिँदैन। अनि उसले जब धन कमाउँदैन, धनको लागि दौडिँदैन, तब मात्रै उसको जीवन अर्काको लागि उपयोगी हुन्छ। कुनै पनि पशु प्राणीले धनको पछाडिपट्टि दौडिँदैन, उसले धनको प्रयोग गर्दैन। त्यसले गर्दा उसको जीवन अरूको लागि ग्राह्य छ, उपयोगी छ, परोपकारी छ। वनस्पतिले आफ्नो लागि केही पनि गर्दैन, उसले अर्कैको लागि मात्रै गर्छ। फल, वृक्षले फल दिन्छ, आफूले खाँदैन। नदी बगिदिन्छ, आफ्नो लागि त्यो जल प्रयोगमा लिँदैन। आकाशले बर्सात बर्साइदिन्छ, त्यो आफूले प्रयोग गर्दैन। त्यसै गरी हाम्रो जीवन पनि परोपकारको लागि उपयोगी हुन पर्दछ। हाम्रो जीवन पनि कहीँ न कहीँ परोपकारको लागि, परहितको लागि काम लाग्न पर्दछ र परहितको लागि नै सोच्न पर्दछ। त्यसो भयो भने मात्रै हामीले जिएको जिन्दगी सार्थक हुन्छ र त्यो जसको जीवन परोपकारको लागि काम आउँदछ त्यसको जीवन मात्रै वास्तविक मानव जीवन हो भनेर शास्त्रले भनेको छ। दर्शकवृन्द, शास्त्रले भन्दछ आत्मार्थम आफ्नो लागि को न जीवती जीवलोके, आफ्नो लागि मात्रै यो जीवलोकमा को बाँचेको हुँदैन र सबै बाँच्दछन्। तर सार्थक जीवन उसले जिएको हुन्छ परम परोपकारार्थम यजीवती सजीवती, परम परोपकारार्थम योजीवती सजीवती। तर अर्काको हितको लागि जो बाँचेको हुन्छ त्यसले नै वास्तविक जीवन बाँचेको हुन्छ। तसर्थ हामी किन परोपकारको लागि नसोच्ने, अर्काको हितको लागि किन नसोच्ने, अर्काको अस्तित्वलाई किन नमान्ने? हामीसँग त विवेक छ, वनस्पतिभित्र विवेक नहुन सक्छ, पशु प्राणीभित्र आफ्नो लागि मात्रै काम लाग्ने विवेकहरू हुन्छ। उसले आफ्नो बुद्धि र विवेकलाई आफ्नो स्वार्थको लागि कहीँ प्रयोग गर्ला, त्योभन्दा माथि उसले केही पनि सोच्न सक्दैन। तर हामी मानिस हौँ, सबैको लागि सोच्न सक्दछौँ, सबैको बारेमा जान्न सक्दछौँ र जानेर पनि हामी प्रयोगमा ल्याउन सक्दछौँ, तर ल्याउँदैनौँ। किन? हामीले आफैभित्र यो प्रश्न गऱ्यौँ भने हाम्रो जीवन कहीँ न कहीँ कसैको लागि उपयोगी बन्न सक्दछ। दर्शकवृन्द, हामीले यदि आफ्नो अस्तित्व कायम गर्नको लागि अर्काको अस्तित्वको मानमर्दन गऱ्यौँ भने, आफ्नो अस्तित्व आफ्नो वर्चस्व बनाउनको लागि अर्काको वर्चस्वको हरण गऱ्यौँ भने, आफ्नो अधिकार स्थापित गर्नको लागि अर्काको अधिकारको मानमर्दन गऱ्यौँ भने, अर्काको अधिकारलाई हनन गऱ्यौँ भने हामी विवेकशील पक्कै भएनौँ, हामी बुद्धिमान पक्कै भएनौँ, हामी चेतनशील पक्कै भएनौँ, हामी उपयोगी, हाम्रो जीवन उपयोगी पक्कै भएन। किनभने हाम्रो जीवनले कसैलाई बिजाइसक्यो, कसैको अस्तित्वको हरण गरिसक्यो, कसैको अधिकारको हरण गरिसक्यो, कसैको मान मर्दनमा चोट पुर्याइसक्यो, कसैको इज्जत प्रतिष्ठामा चोट पुर्याइसक्यो भने हामी कस्तो खालको मानिस हौँ होला? एकपटक हरेक मान्छेले मैले के गर्दैछु, किन गर्दैछु, मेरो लागि मात्रै गर्दैछु वा अरूको लागि पनि गर्दैछु, के सोचेँ, के सोच्दैछु र के सोच्नेछु, के गरेँ, के गर्दैछु, के गर्नेछु, यी चिजहरू आफूले नै एकपटक मनन गरेर मात्रै व्यवहारमा गइयो भने निश्चित रूपमा अर्काको अस्तित्वलाई हामीले बुझ्न सक्दछौँ, अर्काको पीडालाई बुझ्न सक्दछौँ, अर्काको आवश्यकतालाई बुझ्न सक्दछौँ, अर्काको मर्मलाई बुझ्न सक्दछौँ र अर्काको मर्मलाई बुझ्न सक्यौँ अर्काको अस्तित्वलाई, अर्काको इज्जतलाई, अर्काको सम्मानलाई बुझ्न सक्यौँ भने निश्चित रूपमा हामी पनि इज्जतको हकदार बन्दछौँ, सम्मानको हकदार बन्दछौँ र आफ्नो अस्तित्वलाई बचाउनको लागि अर्काको अस्तित्वलाई बचाउनै पर्दछ। आफ्नो स्वीकार्यतालाई अरूलाई लाद्नको लागि अर्काको अस्तित्वको स्वीकार्यता हुनै पर्दछ। किनभने हामी विवेकी हौँ, हामीभित्र विवेक छ, ज्ञान छ, चेतना छ। फेरि पनि हामी अज्ञानी भएर अर्कालाई मात्रै औँलो उठाइराखेका हुन्छौँ। किन? त्यो धेरै हामीभित्र छ, हामी नेपालीभित्र छ, हाम्रो समाजमा छ, व्याप्त भएको छ। अर्कालाई गिराउनलाई, अर्कालाई गिराएर, अर्कालाई तुच्छ तुल्याएर, अर्कालाई सानो बनाएर, अर्काको प्रतिष्ठामाथि प्रहार गरेर आफ्नो वर्चस्व स्थापित हुने होइन दर्शकवृन्द। मलाई लाग्दछ यो ससम्मान अर्काको अस्तित्वलाई स्वीकारियो भने आफ्नो अस्तित्व 10 जनाले अवश्य स्वीकार्छन्। 10 जनाले स्वीकारेको अस्तित्व सबैको लागि ग्राह्य हुन्छ र आफ्नो अस्तित्व समाजमा अपरिहार्य रहन सक्छ। आफूलाई अपरिहार्य व्यक्तित्व बनाउनको लागि अर्काको लागि तपाईँ पहिला अपरिहार्य बन्न सक्न पर्यो र तपाईँका विचार अपरिहार्य हुनु पर्यो, तपाईँका कर्म अपरिहार्य हुनु पर्यो, स्वीकार्य हुनु पर्यो। यो सोच्न पर्दछ दर्शकवृन्द। अनि हाम्रो जीवन, हाम्रो वातावरण, हाम्रो घर, हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राष्ट्र सुसंस्कारित हुन्छ। एक अर्काको अस्तित्वलाई स्वीकारियो भने प्रेमको भाव वृद्धि हुन्छ र प्रेमको भाव वृद्धि भयो भने एउटाले अर्कोको मर्म, एउटाले अर्कोको निड्स, एउटाले अर्कोको चाहिँ सद्भाव, सबै चिजहरू आत्मसात गर्न सक्दछ र उसलाई दुख्दा मलाई दुखेको महसुस हुन पर्दछ र त्यो हुन सक्दछ। अर्काको अस्तित्व र सहअस्तित्वलाई स्वीकार गर्न सकेको अवस्थामा, इज्जत दिन सकेको अवस्थामा इज्जत रिटर्न हुन्छ, माया दिन सकेको अवस्थामा माया रिटर्न हुन्छ, प्रेम दिन सकियो भने प्रेम अटोमेटिक रिटर्न हुन्छ र विश्वास पनि दिन सकियो भने अर्काबाट आफूले विश्वास प्राप्त गर्न सकिन्छ। यिनै चिन्तनीय विषयहरूका साथ आजको ज्योतिष दर्पण कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। कोही दर्शक सम्पर्कमा आइसक्नु भएको छ, अब उहाँका समस्या, जिज्ञासा र समाधानतिर हामी लागौँ। कस्तो समाधान दिन सकिन्छ र उहाँका समस्या के हो, त्यो समस्याको आइडेन्टिफाई गरेर साधारण र सटिक समाधानका सूत्रहरू दिएर तपाईँको जीवनलाई परिवर्तन मिलोस्, केही न केही राहत मिलोस् भन्ने मेरो प्रयास हो यो ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट। आउनुहोस्, अब कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो हजुर, नमस्कार गुरु।
हेलो,
हेलो नमस्कार।
हजुर नमस्ते।
हेलो।
हजुर अलि नजिकबाट बोल्नुहोस् न, तपाईँको आवाज अलिक कम आइराखेको छ।
ए हजुर, म यहाँ बालाजुबाट मैया अधिकारी।
ए हजुर मैयाजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
होइन होइन, मेरो छोराको बारेमा।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
मेरो छोराको जन्ममिति 2046 साल
2046 साल
जेठ 15 गते बिहान 11 के अरे 10:50मा।
ए 10:50 जन्म कहाँको हो?
यहीँ काठमाडौँकै हो।
काठमाडौँकै हो।
हजुर।
आइतबार हो बाबुको?
हो हजुर, आइतबार हो।
ए ल, अब तपाईँको बाबुको मैले कुण्डली निकालेको छु। अब समग्रमा बाबुको कुम्भ राशि छ होइन?
हजुर हजुर।
कुम्भ राशिको स्वामी शनि र समग्रमा बाबुको कुण्डली कस्तो छ अब ध्यानसँग सुन्नुहोला। बाबुको लग्न कर्कट लग्न, कर्कट लग्नको मालिक चन्द्रमा, चन्द्रमा अष्टम स्थानमा गएर राहुद्वारा ग्रसित बनेको छ। यो अलिकता दुर्योग बनेको छ, बाबुको ग्रहण योग बनेको छ। यसले स्वास्थ्यमा र विचारमा प्रतिकूलता ल्याउन सक्दछ र माताजीसँगको सम्बन्ध अनि मामलीसँगको सम्बन्ध अलिकता फरक रहन सक्दछ। चिसोको समस्या, श्वास प्रश्वासको समस्याहरू देखिन सक्दछ। माङ्गलिक रहेका छन् बाबु। वैवाहिक जीवनमा अलिकता मतभेदहरू आउने, सुमधुर वैवाहिक जीवन नहुन सक्ने सङ्केत गरेको छ। र बाह्रौँको मङ्गल भयो भने, बाह्रौँ स्थानमा मङ्गल छ बाबुको, बाह्रौँ स्थानमा मङ्गल रह्यो भने दाजुभाइहरूबाट, बन्धुहरूबाट बहिष्कृत हुनुपर्छ, तिरस्कृत हुनुपर्छ। दाजुभाइसँग त्यति धेरै तादात्म्यता नबन्न सक्दछ। र दशौँ घरमा मङ्गलको घरमा बुध रहेको छ, एकादश स्थानमा सूर्यसँग शुक्र रहेको छ र यसले पञ्चम स्थानलाई सन्तान विद्या बुद्धिको स्थानलाई दृष्टि गरिराखेको छ। सूर्यले आफ्नो हाउसलाई हेर्नु राम्रो हो, राज्यबाट स्थान पाउने, पद प्रतिष्ठामा पुग्ने, विद्या बुद्धिमा अलग किसिमको चाहिँ आफ्नो अस्तित्वलाई कायम गर्न सक्ने हो। तर शुक्रसँगै रहेको हुनाले सन्तान र विवाहको क्षेत्रमा प्रतिकूलता ल्याइदिन सक्दछ। समग्रमा कुण्डली यस्तो छ बाबुको। र अब अगाडि अहिलेको वर्तमान दशाको अवस्था कस्तो चलेको छ र समाधान के के छन्, के के गर्नुपर्नेछ, यो विषयहरूलाई ध्यानसँग सुन्नुहोला मैयाजी। अनि बाबुको यो 35 वर्षसम्म शनिको दशा चलिराखेको छ, साथमा बाबुको सङ्कटाको दशा पनि चलिराखेको छ। भर्खर 30 वर्षको उमेर, अब अगाडि 33 वर्षसम्म त शनि सङ्कटा कन्टिन्यू छ। शनिको अवस्था सङ्कटा राहुको अवस्था ग्रहण योग बनाएको छ चन्द्रमालाई अष्टम स्थानमा। शारीरिक कष्ट, मानसिक कष्टको अवस्थाहरू, कार्यक्षेत्रमा असफलताहरू, शत्रु लाग्ने बेला यस्तो किसिमको सङ्केत देखिएको छ भने शनि र राहुको दृष्टि आपसमा टक्राइराखेको छ, 6-8 को ग्रह चलिराखेको छ। यसले थाननाश, माननाश, धननाश, भावमा विकृति, परिवारमा अशान्तिको अवस्थाहरू देखाइराखेको छ। जताबाट पनि तनाव लिनुपर्ने अवस्था छ। यसको निवारणको लागि शनिको 23,000, सङ्कटाको 27,000 जप, हवन, तर्पण, मार्जन आदि गरी ग्रह शान्ति गराउन आवश्यक छ बाबुको। अहिले तत्काल राहत प्राप्त गर्नको लागि, तत्काल शान्ति प्राप्त गर्नको लागि, तत्कालको समस्याबाट छुटकारा पाउनको लागि यी उपायहरू अवश्य गराइदिनुहोला। र साथमा बाबुले एउटा मोतीको औँठी अथवा मुनि स्टोनको औँठी बनाएर धारण गर्ने, सोमबारको दिनमा माछामासुहरू नखाने, सेतो रुमाल जहिले पनि पकेटमा राख्ने र सोमबारको दिनमा सकेदेखि सोमबारको दिनको व्रत राख्ने, ओम नमः शिवायको जप गर्ने, भएन भने पनि पञ्चामृत बनाउने, दुध, दही, घिउ, मह, सखर यी चिजहरू राखेर पञ्चामृत बनाउने अनि शिवलिङ्गमा लगेर चढाइदिने। यो गर्नाले बाबुको लागि लाभ मिल्नेछ। यी उपायहरू गर्न भन्नुहोस्। समग्रमा पछिको लागि त जिन्दगी 35 वर्षबाट उताको जिन्दगी धेरै राम्रो देखिन्छ, तर अहिलेको अवस्था कता हराए जस्तो अवस्था, विवेकले काम नगरेको जस्तो, अनि जे काममा हात हाले पनि असफलता र खिन्नता प्राप्त हुने समय छ। परिवार र बाहिर दुवैतिर राम्रो अवस्थाहरू स्थापना गर्ने, धैर्यता धारण गर्ने र शनिबारको दिनमा काग कुकुरलाई खाना दिने, यी कामहरू गर्न लगाउनुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले चाहनुभयो भने दर्शकवृन्द, जो जसले हेरिराख्नु भएको छ, हाम्रो आश्रममा महिनाको एक पटक या दुई पटक भक्तहरूको चाहनामा हामीहरूले ग्रह शान्ति यज्ञ आयोजना गर्छौँ। विद्वान गुरुहरूको माध्यमबाट विशिष्ट प्रकारले हामीले विधिद्वारा यज्ञ र अनुष्ठानको आयोजना गर्दछौँ। यसमा सबै मान्छेसँग पैसा छ, आर्थिक रूपले सम्पन्न छ भन्ने हुँदैन। मान्छेहरू केही न केही कारणबाट दुखी भएपछि, कहीँ न कहीँ असफल भएपछि, चाहे त्यो स्वास्थ्यको दृष्टिकोणबाट होस्, पारिवारिक दृष्टिकोणबाट होस्, शारीरिक दृष्टिकोणबाट होस्, आर्थिक दृष्टिकोणबाट होस्, कहीँ न कहीँ केही ठक्कर लागेपछि, केही असफलता मिलेपछि, केही व्यवधान आएपछि गुरु ज्योतिष पण्डितहरूलाई खोज्ने हो। र हामीहरूले किन त्यो यज्ञ त्यसरी आयोजना गर्दछौँ भने तपाईँको ग्रहलाई हामीले लेखेर दिन्छौँ, यो ग्रह छ, यो यो उपाय गर्नुहोस् भनेर। अनि त्यसकै आधारमा तपाईँको काम तपाईँले नै सङ्कल्प गरेर गुरुहरूलाई वरण गरेर उहाँहरूको हातबाट तपाईँहरूले गराउने हो। तर तपाईँहरूलाई आर्थिक भार ज्यादा नपरोस्। एउटै व्यक्तिले तपाईँको घरमा स्पेस नहुन सक्छ, ठाउँ नहुन सक्छ, डेरामा बसेको व्यक्तिहरूलाई यो चिजहरू सम्भव नहुन सक्छ। अनि ती सम्पूर्ण सामग्रीहरू जुटाएर एउटा त्यो अनुष्ठान, त्यो पूजा, त्यो ग्रह शान्ति यज्ञको राम्रोसँग सम्पादन गर्नलाई ठुलो धनराशि खर्च हुन सक्दछ, समय पनि त्यही अनुसार खर्च हुन सक्दछ म्यानेज गर्नको लागि। त्यो तपाईँहरूलाई त्यो अप्ठ्यारोहरू नआओस् भनेर हामीहरूले न्यूनतम खर्चमा मात्रै तपाईँ आएर पूजामा बसिदिने, सम्पूर्ण सामग्रीहरू त्यहीँ उपलब्ध हामीले गराइदिने र गुरुहरू पनि त्यहाँ सबै हामीले नै म्यानेज गरिदिने र तपाईँले सकेको चाहिँ यज्ञमा जे सक्नुहुन्छ त्यो हिसाबले तपाईँ समावेश हुने र ग्रह शान्ति गराउने। किनभने नहुने मान्छेले पनि ग्रह शान्ति गराउनु परेको छ, समाधान उसलाई पनि चाहिएको छ। यिनै चिजहरूलाई मध्यनजर राख्दै हामीहरूले पराशक्ति ज्योतिष सेवाको कार्यालयले दर्शकवृन्द व्रतबन्ध गराउन पर्यो। सामूहिक व्रतबन्धहरू हामीले गरिबको छोरालाई पनि व्रतबन्ध गर्न पर्दछ, संस्कार गर्न पर्दछ, कर्म गर्न मन लागेको छ, तर एउटा समाजमा परिवारमा रहेर एउटा व्रतबन्ध घरमै आयोजना गर्दा केही नभए पनि 50, 60, 70 हजार रुपियाँ खर्च लाग्दछ र त्यो आर्थिक हैसियत नभएको मान्छेले के गर्ने त, कर्म नगर्ने हो। त्यस्तो व्यक्तिहरूलाई हामीले एक मानु चामल, एक जोर जनै र सुपारी लिएर आउनुहोस्, तपाईँको छोराको हामीले आफ्नै सामग्रीहरूबाट निःशुल्क रूपमा व्रतबन्ध गरेर कर्म गरेर पठाइदिन्छौँ भनेर हामीले गरिराखेका छौँ। त्यस्तै हैसियतै नभएका, क्षमता नै नभएका कोही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पनि ग्रहको उपाय गर्नुपर्ने छ, तर हातमा आर्थिक अवस्था नाजुक छ। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले यज्ञमा समावेश गर्छौँ। एक दुईजना, दुई चारजना व्यक्तिहरू, त्यस्ता असमर्थ व्यक्तिहरू, आर्थिक दृष्टिकोणबाट असमर्थ व्यक्तिहरूलाई पनि हामीले यज्ञमा समावेश गरेर उहाँहरूको पनि हामीले फ्री अफ कस्ट गराइदिने गरेका छौँ। तर जोसँग छ, जसको सामर्थ्य परमात्माले सामर्थ्य दिनुभएको छ, हैसियत दिनुभएको छ, तपाईँहरूबाट हामीले आनुमानु लिन्छौँ भने पनि हामीहरूसँग आश्रमहरू छ। हामीहरूले असहायहरूको सहारा तपाईँहरूले ल्याएको आनुमानुबाट हामीले बच्चाहरू पढाएका छौँ, केही गर्छौँ, हामीले गर्ने गरेका छौँ। कसैको हितको लागि तपाईँले जम्मा गरेको ल्याएर त्यहाँ चाहिँ चढाएको चामलहरू पनि कसैको कल्याणको लागि मात्रै प्रयोग हुने गरेको छ। यसरी हामीले गर्ने गरेका छौँ। यो नेक्स्ट यज्ञ छ जेठ 8 गते। जेठ 8 गते यदि तपाईँहरू पनि उक्त यज्ञमा समावेश हुन चाहनुहुन्छ भने हाम्रो सम्पर्क कार्यालय माछापोखरीमा सम्पर्क गरेर आफ्नो नाम टिपाउनुहोला र सहभागी हुन सक्नुहुनेछ। तपाईँले पनि मैयाजी यदि छोराको गराउन चाहनुभयो उपाय भने अलिकति छैटौँ आठौँको ग्रह चलेको बेला अलि अनि लग्नेश जुन छ त्यो अष्टम स्थानमा गएर पापाक्रान्त भएको बेलामा शारीरिक कष्ट र मानसिक पीडा दुईटै चिजहरू हुने बेला छ तपाईँको छोराको कुण्डली अनुसार। र यदि तपाईँले पनि त्यो केही समाधान होस्, ग्रहको उपायहरू गर्छु भन्न चाहनुभयो भने हाम्रो कार्यालयमा आएर सम्पर्क गरेर यज्ञमा समावेश हुन सक्नुहुनेछ। यति भन्दै अब म अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट सदन रिमाल।
चितवन कहाँबाट बोल्नुभयो रिमालजी?
म चितवन गणौलीबाट।
ए त आज कसको बारेमा सोध्न चाहनुभयो? कतिको हेर्नुहुन्छ गणौलीतिर कार्यक्रम ज्योतिष दर्पण?
अब हेरिरहन्छ गुरु, कहिले फोन लाग्दैन, फोन लाग्यो भने त्यो कनेक्ट हुँदैन।
अनि आज त लाग्यो त फेरि।
आज लाग्यो गुरु, मेरो आफ्नै बारेमा गुरु, एकदम त्यो गरौँ के भयो, आफै पीडित भएर गुरु।
ल तपाईँको जन्ममिति समय दिनुहोस्।
2052 साल
2052 साल
भदौ 4 गते
भदौ 4 गते
राति 10 बजेर 18 मिनट।
रातिको 10 बजेर 18 मिनट PM। जन्म चितवनकै हो?
जन्म चितवनै हो।
PM।
तपाईँको आइतबार हो नि?
आइतबार राति 10:18।
यो मैले उ गरिसकेँ, तपाईँको कुण्डली डिस्प्ले गर्दैछु मैले। अब समग्रमा रिमालजी सुन्नुहोस्, तपाईँको कुण्डली कस्तो छ। तपाईँको मिथुन राशि है।
गुरु मेरो यो अहिले हाल चलेको ग्रह अनि विशेष गरी यो विदेश युरोप गरेको काम नै हुँदैन, अनि कहिलेबाट हुन्छ, अनि भविष्यमा व्यापार व्यवसाय गर्दा कुन लाभ छ, अनि विदेश छ नेपाल, अनि विवाह कुन दिशातिर गर्दा राम्रो हुन्छ, कति वर्षमा, अनि बाबाआमासँग सम्बन्ध अरूसँग सम्बन्ध कस्तो हुन्छ आफन्तहरूसँग।
हजुर। ल अब ध्यानसँग सुन्नुहोस् रिमालजी।
हुन्छ हुन्छ गुरु।
तपाईँको मेष लग्न रहेको छ। मेष लग्नको स्वामी मङ्गल हो र तपाईँको लग्नाधिपति जुन छ मङ्गलको पोजिसन तपाईँको कुण्डलीमा छैटौँ घरमा रहेको छ। लग्नेश छैटौँमा, मङ्गल छैटौँमा हुँदा शत्रुहन्ता योग बनेको छ। अन्तिम विजय तपाईँको हुन्छ। तर यो छैटौँकोले तपाईँलाई अलिकता जहाँ जे काममा पनि व्यवधान अवश्य सिर्जना गर्छ। र आठौँमा तपाईँको बृहस्पति रहेको छ मङ्गलकै घरमा, अनि अहिलेको दशा पनि तपाईँको बृहस्पतिकै दशा चलेको छ, आठौँको ग्रहको दशा चलिराखेको छ र अर्कातिर उल्का चलिराखेको छ। शनिको पोजिसन, शनिको योगिनी उल्का हो र शनि भने आफ्नै राशिमा एकादश स्थानमा छ र यो एकादशको उच्च ग्रह पनि मानिन्छ, आयुष मानिन्छ तपाईँको कुण्डलीको हिसाबले। अब तपाईँको समग्रमा कार्यक्षेत्रमा जहाँ पनि व्यवधान, यो तपाईँको 23 वर्ष पछिको समय तपाईँको एकदमै जिगज्याग चलिराखेको छ, उतराव चढाव मात्रै छ। जे काम पनि बन्यो बन्यो अब त भनेर होपफुल भयो, त्यही काम बनेको छैन। जहाँ पनि तपाईँले विश्वास गरेर खर्च गर्नुभयो त्यो ठाउँबाट रिटर्न जिरो छ। आफ्नालाई जसलाई विश्वास गर्नुभयो साथीभाइ पनि तपाईँको साथमा रहेका साथीभाइले पनि तपाईँको साथ छोड्ने हुन् कि भन्ने यस्तो किसिमको अवस्था छ। पिताजीसँग तपाईँको त्यति राम्रो मधुर सम्बन्ध देखिँदैन। तपाईँले जसरी हुन्छ आठौँ बृहस्पति भएको मान्छेले पिताजीप्रति उत्तरदायी रहनुहोस्, पिताजीको आज्ञालाई पालना गर्नुहोस्। उहाँले तपाईँलाई तपाईँको सोचमा नराम्रै कुरोहरू भन्नुभयो भने पनि पालना गर्नुहोस्। यो गर्नुभयो भने बृहस्पति उच्च हुन्छ। आठौँको बृहस्पतिले शुभ फल प्रदान गर्न सुरु गर्दछ। गुरु ग्रन्थको, सन्तहरूको, दिन दुखीहरूको सेवा गर्नुहोस्, गौको सेवा गर्नुहोस् र अलिकता आचरणलाई पवित्र राख्नुहोस्। तपाईँ खानपानमा ध्यान दिनुहोस्, आचरणलाई पवित्र राख्नुहोस् र अड्कलेर बोल्नुहोस्, वाणीमा एकदमै माधुर्यता ल्याउनुहोस्। यो गर्नुभयो भने आठौँको बृहस्पतिले तपाईँलाई भाग्य दिन सुरु गर्नेछ, जो प्रतिकूल छ अहिलेको अवस्थामा। अनि तपाईँले एउटा सम्भव भयो भने एउटा मुगाको औँठी बनाएर मङ्गलबारको दिन मङ्गलको होरामा, भौम होरामा तपाईँले यो औँठी धारण गर्नुहोस् र दैनिक सम्भव भयो भने राम रक्षा स्तोत्र, सुन्दरकाण्ड, रामायणको सुन्दरकाण्ड वा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। निश्चित रूपमा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँको दोस्रो प्रश्न थियो विदेश कस्तो छ। विदेश तपाईँको लागि अति उपयुक्त छ। शनि एकादश स्थानमा आफ्नै राशिमा बसिराखेको छ। यसले विदेशको धन, विदेशको यात्रा गराउँछ निश्चित रूपमा। तपाईँले प्रयास गर्नुभयो दुईटा ग्रहको, तपाईँले छैटौँ आठौँको ग्रह र सूर्य शुक्रको युतिलाई यसको उपाय गराउनु भयो, चार्टलाई ब्यालेन्स बनाउनु भयो, प्लानेट्सलाई ब्यालेन्समा ल्याउनु भयो भने विदेशको सिटिजन बन्न सक्ने, विदेशी संस्थासँग आबद्ध भएर काम गर्ने र विदेशी धनहरू प्रशस्त कमाउन सक्ने तपाईँको कुण्डली हो। तर अहिले उल्काले तपाईँलाई कहीँ रोकिराखेको छ। उल्काको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति अवश्य गराउनुहोस् र मैले दिएका उपायहरू अवश्य अवलम्बन गर्नुहोस्, विदेशको कार्य सफल हुनेछ। अब तपाईँले विवाहको कुरो गर्नुभएको थियो। विवाह 27 वर्ष नकटिकन विवाहको लागि नसोच्नुहोस्, उपयुक्त समय छैन। र 27 वर्षपछि अब तपाईँले कुन दिशामा मेरो विवाह हुन्छ, कुन डाइरेक्सन भनेर भन्नुभएको थियो, पश्चिम दिशा, तपाईँ जहाँ बस्नुभएको छ त्यहाँबाट पश्चिम दिशापट्टि तपाईँको विवाह राम्रो हुन्छ। र तपाईँले पश्चिम र दक्षिणको दिशालाई फलो गर्नुहोला विवाहको लागि, भाग्यको लागि। यो पश्चिम दक्षिणमा तपाईँको विवाह हुने सङ्केत देखिएको छ। अब मातापितासँगको सम्बन्ध भनेर जुन तपाईँले सोध्नु भएको छ, मातापितासँगको सम्बन्ध मध्यम रहन्छ तपाईँको र हुनसक्छ अन्तिम समय मातापिताजी तपाईँसँग नबस्ने अथवा तपाईँले मातापिताको सेवा गर्न नपाउने हो कि भन्ने सङ्केत गरेको छ। तर तपाईँले उहाँहरूसँगको आफ्नो कर्तव्यमा मातापिताप्रति निर्वाह गर्ने जुन तपाईँको कर्तव्य छ एउटा छोराको, त्यो कर्तव्यबाट भने तपाईँ कहिल्यै पनि टाढा नहुनुहोस् र मेरो कर्तव्यमा मेरो दायित्वमा कहीँ कमी आयो कि भनेर हमेसा यही चिज सोच्नुहोस्। मातापिताले के दिनुभयो भनेर नसोध्नुहोस्, मातापितालाई मैले के गर्न सकेँ भनेर सोच्नुहोस्। अनि दुईटा कुरो तपाईँलाई चित्त नबुझ्ने नै लाग्यो भने पनि सिरोपर गर्नुहोस्। त्यसले तपाईँको चन्द्रमा र सूर्य दुईटै, चन्द्रमा मनको ग्रह अथवा आमाको ग्रह, सूर्य पिता र पराक्रमको ग्रह, यो दुईटै ग्रहहरू अपग्रेड हुनेछन्। भाग्य दिने ग्रह बृहस्पतिले पनि शुभ फल दिन सुरु गर्नेछ। शुभ फल प्रदान गर्नलाई मैले भनेका यी सबै उपायहरूलाई अवलम्बन गर्नुहोस्। उल्काको स्वस्ति शान्ति अवश्य गराउनुहोस् र थप परामर्श तपाईँले चाहनुभयो भने, काठमाडौँ आउनुभयो भने हाम्रो कार्यालयमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर तपाईँले अवश्य थप परामर्श लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ? मेरो सायद अन्तिम कलर हुन सक्नुहुन्छ, म उहाँको पनि जिज्ञासाहरू सुनौँ। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार। तपाईँको अलि साउन्ड कम आइराखेको छ, नजिकबाट बोल्नुहोला।
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
बनेपाबाट सागर थापा।
ए सागरजी, तपाईँको आफ्नै बारेमा जान्न चाहनुभयो कि अरू कसैको बारेमा?
आफ्नै हो गुरु।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2057 साल 5 महिना 9 गते।
2057 साल 5 महिना 9 गते, अनि तपाईँको शुक्रबार है।
हजुर।
जन्म समय भन्नुहोस् त।
बेलुकाको 8:45।
बेलुकाको 8:45 PM तपाईँको रहेको छ, 8:45 PM। जन्म तपाईँको बनेपा नै हो, काभ्रे नै हो?
हजुर।
अब तपाईँको जिज्ञासाहरू के छ समग्रमा भनिदिउँ या तपाईँको पार्टिकुलर केही प्रश्न छ?
समग्रमै भनिदिनु गुरु।
ए तपाईँको मिथुन राशि होइन?
हजुर।
छविलाल इत्यादि नाम आउँछ होइन?
हजुर हजुर।
तपाईँको मिथुन राशि, मिथुन राशिलाई अहिले 2.5 साढे साती पनि चलिराखेको छ र तपाईँको अहिलेको समय 18 वर्ष। अब यो 18-19 को समय तपाईँको समग्रमा कस्तो चलिराखेको छ? बृहस्पतिको दशा एकातिर चलिराखेको छ भने बृहस्पतिको पोजिसन तपाईँको कुण्डलीमा शनिसँग तृतीय भाव पराक्रममा रहेको छ भने अर्कातिर योगिनी अन्तर्गत तपाईँको 21 वर्षसम्म उल्का चलेको छ, त्यही थर्ड हाउसकै शनिको दुईटै ग्रह पराक्रम भावको ग्रह हो र एउटा ग्रहले तपाईँलाई अनुशासित बन, आचरणमा बस र चित्तवृत्तिलाई नियन्त्रण गर भनेर भनिराखेको छ। अर्को ग्रहले सशक्त कर्म गर, कठोर परिश्रम गर, म भाग्य दिन तयार छु भनेर विचार र कर्मलाई शुद्ध राख है भनेर शनिदेवले भन्नुभएको छ भने सत्कर्म गर है भनेर बृहस्पतिले भनिराख्नु भएको छ। यो दुईटै ग्रहहरूको एउटै हाउसको ग्रह भएको हुनाले वैचारिक दुईटैले राम्रै भन्नुभएको छ तपाईँलाई, तर उनीहरूको आपसको विचारमा मतभेद छ। त्यसले गर्दा तपाईँलाई कन्फ्युजन कता जाने हो, कुन बाटो लाग्ने हो, के गर्ने हो, what to do what not to do, तपाईँले क्यारियरको सम्बन्धमा डिसिजन गर्न सकिराखेको अवस्था भन्ने देखिँदैन। पढाइमा यसले अलिकति कमी बनाएको हुनसक्छ। तपाईँको विज्ञान विषय र इन्जिनियरिङ विषय तपाईँको लागि एकदमै राम्रो छ।
हजुर।
कुन विषय साइन्स लिनु भएको छ होइन?
हजुर, साइन्स लिएर पढेको गुरु।
तपाईँ साइन्स विषय नै हो, तपाईँको इन्जिनियरिङ सब्जेक्ट एकदमै राम्रो हुन्छ। विचलित नहुनुहोस्। पढाइमा अलि एटेन्सन पुगेको छैन तपाईँको र पढेको चिजहरू तपाईँ एकदमै ब्रिलियन्ट मान्छे हो।
हजुर।
पाँचौँको मङ्गल तपाईँको यति उत्कृष्ट बनेर बसेको छ र जुन नौको ग्रह हो, नवौँ स्थानको तपाईँको चाहिँ भाग्येश आएर तपाईँको यो विद्यास्थानमा बसिराखेको छ र तपाईँले जुन विद्या हासिल गर्नुहुन्छ त्यसैले भाग्य निर्धारण गर्दछ। अनि तपाईँले अलिकति यो एटेन्सनलाई चाहिँ अलि उ गर्नको लागि र चित्तवृत्तिलाई नियन्त्रण गर्नको लागि उल्काको तपाईँले जब 21 वर्षसम्म उल्का छ तपाईँको, यसले अलिकति उद्वेगहरू प्रकट गर्दछ तपाईमा, खिन्नताहरू, नैराश्यताहरू र आवेग पनि यो हुन्छ। अनि तपाईसँग नजिक भएका साथीहरू चाँडै चिटचिट गरेर टाढा भइदिने, बिना मतलबमा तपाईँ साथीहरूप्रति एकदमै उत्तरदायी बनाउन चाहनुहुन्छ आफूलाई, तर यस्तो बनाइराख्छ। अनि तपाईँको माताजीको स्वास्थ्य पनि अलिक गडबड छ।
अहिलेसम्म त त्यस्तो छैन गुरु।
ए, चिसोको समस्या कतिको हुन्छ तपाईँलाई?
अलिअलि हुन्छ गुरु।
गलाको समस्या, टन्सिलहरू देखिन्छ, ब्लकेजहरू, रुगाको समस्याहरू पटक पटक दोहोरिराख्छ है।
हजुर।
किनभने तपाईँको चन्द्रग्रहण र यो एउटा पितृदोषहरू देखिएको छ, चन्द्रमा कमजोर छ, मनोबललाई कमजोर नबनाउनुहोस्। र तपाईँले गर्नुपर्ने उपायहरू मिथुन राशिको लागि एउटा पन्ना, यो तपाईँको चतुर्थ भावमा चन्द्रमा कमजोर बनेर बसिराखेको छ, तपाईँले एउटा पन्नाको औँठी अथवा मोतीको औँठी दुईटै चाँदीमा राखेर दाहिने हातको कान्छी औँलामा धारण गर्नुहोला। अनि तपाईँले उल्काको स्वस्ति शान्ति गराउनुहोला। सूर्य छैटौँ घरमा रहेको छ, यसले जीवनदान दिने भनेर भनेको छ, जीव मुक्ति गर्ने। कसैले घरमा पालेको चरा चिडियाहरू केही चिजहरू बन्दी बनाएर पालेको छ भने त्यो चरा चिडियाहरूको मूल्य तिरेर तपाईँले त्यसलाई आजाद गरिदिनुहोस्, स्वतन्त्र गरिदिनुहोस्। छैटौँको सूर्यले तपाईँको भाग्य प्रदान गर्नेछ। र यदि कसैले काट्न लागेको, उसलाई मृत्युदण्ड दिन लागेको प्राणीहरू, जानवरहरू, पक्षीहरू केही छ भने त्यसको मूल्य तिरेर किनेर त्यसलाई पनि स्वतन्त्र छोडिदिनुहोस्। अथवा कसैले बाख्रा काट्न लागेको छ बाख्राहरू भने त्यसको मूल्य तिरेर तपाईँले उसलाई चाहिँ कसैलाई पाल्नु, यसलाई नकाट्नु, पालेर आफ्नो वृत्ति चलाउनु भनेर कोही गरिबलाई दान गरिदिनुहोस्, जीवन दान दिनुहोस्, मृत्युको मुखबाट कसैलाई मुक्ति दिलाइदिनुहोस्। छैटौँको सूर्यले तपाईँलाई यस कृति पराक्रम दिनेछ। समग्रमा भविष्य राम्रो छ तपाईँको। र अलिक कन्फ्युजनको अवस्थालाई दूर गर्नुहोस्, एटेन्सनलाई बढाउनुहोस्। यो ग्रहको उपायहरू एकपटक अवश्य गराउनुहोला। मैले जे जति भने समग्र भविष्य तपाईँको राम्रो छ। 21 वर्षपछिको दिन तपाईँको एकदमै राम्रो छ, उत्कृष्ट छ।
हजुर गुरु, अनि बाहिरको चाहिँ कस्तो छ?
विदेशको राम्रो छ 21 वर्षपछि, त्योभन्दा पहिला कोसिस नगर्नुहोला।
ए हुन्छ गुरु, हस्।
ल, मैले दिएका उपायहरूको पालना गर्नुहोस्, तपाईँको समग्रमा कुण्डली राम्रो छ है। ल, आदरणीय दर्शकवृन्दहरू, अब आजको हाम्रो ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाइसकेका छौँ। समय गतिशील छ, हामीले चाहँदा चाहँदै पनि समय तुरुन्तै बित्छ। एक घन्टाको समय कति नै हुन्छ र दर्शकवृन्द। अब तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, केही विषयहरू मैले राख्ने गरेको छु। जब कलरहरू एटेन्ड गर्नभन्दा पहिला केही विषयहरू यहाँहरूको जीवनमा पनि त्यसको मनन गर्नाले केही परिवर्तन आओस्, सोचमा परिवर्तन आओस्, व्यवहारमा परिवर्तन आओस् र गरेका कार्यक्षेत्रमा पनि केही परिवर्तन आओस् भन्ने ध्येयले शास्त्र सम्मत शास्त्रले नीतिले जे भनेको छ तिनै चिजहरूलाई मैले जे जति मेरो अल्पबुद्धिले जे जति जानेको छ त्यो चिजहरू भन्ने गरेको छु। किनभने मैले ठाउँ ठाउँमा विकृतितिर लागेका, नसामा लागेका र दुर्व्यसनहरूलाई अँगालेका बच्चाहरूको लागि मोटिभेसनको पनि मैले कहिलेकाहीँ समय मिल्दा क्लास दिने गर्दछु। र मैले तपाईँहरूलाई पनि आफ्ना विवेकहरू, आफ्ना अनुभवहरू र जीवनका यथार्थहरूलाई तपाईँहरूको समक्ष मैले जानेको विधालाई तपाईँहरू समक्ष पस्किएर केही न केही परिवर्तन होस्, केही न केही मनन होस्, केही न केही चेन्जिङ आओस् भनेर राख्ने गरेको छु। र जो दर्शकहरूको कल फोन लाग्दछ, कनेक्ट हुन्छ, तपाईँहरूलाई भनेको विषय तपाईँको लागि मात्रै नभएर अरू जातकको लागि पनि उपयोगी हुन सक्दछ। कार्यक्रम हेर्नुहोस्। यदि तपाईँको जीवनमा पनि यस्तै जिज्ञासाहरू छन्, समस्याहरू छन् र समाधान खोजिराख्नु भएको छ भने हामी ग्यारेन्टीका साथ तपाईँलाई कुन कर्म गर्नाले तपाईँको भाग्यको उदय हुनेछ, तपाईँको कठिनाइहरूबाट मुक्ति पाउन सक्नुहुनेछ, कुनै पनि कठिनाइ हो त्यसका त्यो कर्मप्रतिको रस्ता बाटो हामीले देखाउनेछौँ र तपाईँलाई कर्मप्रति प्रेरित गर्नेछौँ जसले तपाईँको जीवनलाई परिवर्तन गर्न सकोस्। त्यस्ता समाधानका सठिक सूत्रहरू हामीले दिनेछौँ। यदि हामीसँग सम्पर्क गर्न चाहनुभयो भने डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर हाम्रो सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय माछापोखरी चोकमा बुद्ध महलमा रहेको छ। त्यहाँ आएर पनि यहाँहरूले हामीसँग परामर्श लिन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।